नमस्कार। अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगा हर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। डाक्टर केसीलाई कानुनी सर्वोच्चतालाई स्वीकार्न प्रधानमन्त्रीको आग्रह। विधि निर्माणको सवालमा संसदलाई बाध्य पार्न र गुमराहमा धकेल्न नसकिने स्पष्ट। अनसनरत डाक्टर केसीको त्रिवी शिक्षण अस्पतालमा उपचार सुरु। केसीको उपचारका लागि डाक्टर सुभाष आचार्यको नेतृत्वमा टोली गठन। दूरसञ्चार सेवा प्रदायक संस्थाद्वारा सरकारलाई करिब 3 अर्ब रुपैयाँ बक्यौता तिर्न बाँकी। सबैभन्दा बढी बक्यौता स्मार्ट टेलिकमको। सरकारले हालै निर्धारण गरेको नयाँ मर्यादा क्रमप्रति निर्वाचन आयोगको आपत्ति। संवैधानिक निकायका पदाधिकारीको मर्यादा क्रम सरकार कर्मचारीभन्दा तल राखेको भन्दै सच्याउन माग। मुलुकमा निर्यातभन्दा आयातको अवस्था डरलाग्दो। निर्यातको तुलनामा आयातको अंश 23%ले बढी। उत्तर कोरियाका एकजना वरिष्ठ सैन्य अधिकारी किम युङ वासिङटनमा शिखर बैठकका बारेमा अमेरिकी अधिकारीहरूसँग छलफल हुने। र चार जिल्ला फुटबल सङ्घले लगाइएको भ्रष्टाचारको आरोप निराधार रहेको एन्फाको दावी। सरकार र एएफसीले छानबिन गरे पूर्ण सहयोग गर्ने प्रतिबद्धता। अब खबर विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले अनसनरत डाक्टर गोविन्द केसीलाई कानुनी सर्वोच्चतालाई स्वीकार्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्रीले लोकतन्त्रमा कुनै पनि व्यक्ति विशेष सर्वोपरि हुन नसक्ने भन्दै कानुनी सर्वोच्चतालाई स्वीकार गर्न आग्रह गर्नुभएको हो। सांसद गगन थापाले सरकारले डाक्टर केसीसँग गरेको सम्झौता विपरीत हुने गरी संसदीय समितिले प्रतिवेदन पेश गरेको भन्दै प्रधानमन्त्रीले चाहना राखेको पूर्व सहमति अनुसार नै चिकित्सा शिक्षा विधेयक पास हुने थियो भने जिज्ञासामा प्रधानमन्त्रीले संसदको सर्वोच्चता र कानुनको सर्वोच्चतालाई सबैले स्वीकार गर्नुपर्ने बताउनु भएको हो। उहाँले संसद र संसदीय सर्वोच्चताको आफूले सम्मान गर्ने भन्दै सरकारले संसदलाई निर्देशन दिन सक्ने बताउनुभयो।
सरकार र डाक्टर केसीबीच भएको सम्झौता तोडमोड गरेर संसदीय समितिले तयार गरेको प्रतिवेदनको सन्दर्भमा डाक्टर केसीको 95% माग पूरा भइसके केही मात्र हो जस्ता रकमी कुरामा, जाली कुरामा, कुतर्कमा नअल्मली संसदीय प्रक्रियाबाट नै सम्झौताको हुबहु हुने गरी विधेयक पारित गराउन प्रधानमन्त्रीले चाहना मात्र राख्नुभयो भने सहज ढङ्गबाट यस्तो हुने अवस्था छ। समितिले सहमतिलाई बदल्यो, समितिको कुरालाई सरकारले चाह्यो भने यो सदनले सजिलोसँग बदल्न सक्छ। यस्तो किन नगर्ने?
16 पटकको अनसन जारी छ, 15औं पटकको सम्झौताको चर्चा छ। सम्झौता त्यसभन्दा अगाडि पनि भएका थिए। यो अनसन 16औं पटकको। म निवेदन गर्न चाहन्छु, विधि कस्तो हुने? एकजना अनसन बसेपछि देशै बन्धक हुने, तर्कले काम नगर्ने, तथ्यले काम नगर्ने, संविधानले काम नगर्ने, कानुनले काम नगर्ने, राष्ट्रिय आवश्यकताले काम नगर्ने, आवश्यकताका औचित्यका मार्गहरू अवरुद्ध हुने र व्यक्तिको अनसन सर्वोपरि हुने लोकतन्त्रमा हुन्छ? प्रश्न सबैले विचार गर्नुपर्ने कुरा छ। जहाँसम्म सरकारले गरेको सम्झौताको कुरा छ, त्यसभित्र दुईटा पक्ष छन्। सम्झौता शब्द नै सम्झौता भनिएकै छ।
उहाँले डाक्टर केसीसँग सरकारले गरेको सम्झौता सत्य निरूपण नभई तत्कालीन परिस्थितिको उपज र आवश्यकताको सम्झौता मात्रै भएको र त्यसप्रति सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। सरकारले जे ल्याइयो त्यो पास गर्नु विधि सम्मत नहुने भन्दै विधि निर्माणको सवालमा संसदलाई बाध्य पार्न र गुमराहमा धकेल्न नसकिने उहाँले स्पष्ट पार्नुभयो। संघीय संसदले प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सुरु गरेको छ।
प्रतिनिधि सभाले शुक्रबारको बैठकबाट प्रतिनिधि सभा सञ्चालन नियमावली 2075 को परिच्छेद 9 मा भएको अवस्था अनुसार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रमको सुरुवात गरेको हो। कार्यक्रम सुरु भएको पहिलो दिन शुक्रबार प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा 10 सांसदले प्रधानमन्त्रीलाई प्रत्यक्ष प्रश्न गरेका थिए। नियमावलीको परिच्छेद 9 को नियम 56 को उपनियम 1 मा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रभित्र रहेर मन्त्रालयसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो र तेस्रो हप्ता बस्ने पहिलो बैठकको पहिलो 1 घण्टा निर्धारण गर्न सक्ने भन्ने अब व्यवस्था गरिएको छ। त्यसका लागि 1 घण्टाको समय उपलब्ध गराइनेछ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम प्रधानमन्त्रीसँग सांसदले प्रति प्रश्न भन्ने गर्न पाउने छैन। शुक्रबार सांसदहरूले खगराज अधिकारी, डाक्टर मिलेन्द्र रिजाल, गगन थापा, प्रभु शाह, दिलेन्द्र बडु, कृष्ण भक्त पोखरेल, चन्दा चौधरी, प्रदीप यादव, रेखा शर्मा, अतह कमाल मुसलमान प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रममा सहभागी भएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले जीपी कोइराला श्वास प्रश्वास केन्द्र तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँकेलाई अविलम्ब केन्द्र सरकार मातहतमा राख्ने निर्णय गर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बैठकमा संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले तत्काल ती दुई संस्थालाई सङ्घीय सरकार मातहत ल्याउने निर्णय गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। मुलुकभरका 11 मध्ये 9वटा उपचार केन्द्रलाई सङ्घीय सरकार मातहत राख्ने वा बाँकी दुवैलाई मात्रै सङ्घीय सरकार मातहत नल्याई त्यतिकै राख्नु निन्दनीय कुरा भन्दै उहाँले अविलम्ब निर्णय सच्याउन माग गर्नुभयो। काङ्ग्रेस सांसद डाक्टर मिलेन्द्र रिजालले विकास समिति गठन आदेशबाट गठन भएका 11 स्वास्थ्य संस्थालाई सङ्घ केन्द्रमा गरिएको प्रस्ताव पेश हुँदा दुई बाँकेका लागि यथावत राख्ने निर्णय मन्त्रीपरिषदले गरेको भन्दै दुवैलाई बाँकी राखेर विघटनको साधमा पुर्याएको भन्दै
विकास समिति गठन आदेशबाट गठन भएका 11 स्वास्थ्य संस्थाहरू सङ्घ केन्द्र अन्तर्गत रहने गरी कायम गर्न प्रस्ताव पेश हुँदा दुईटा बाहेक बाँकी 9वटा स्वास्थ्य संस्थालाई सङ्घ केन्द्रमा यथावत गर्ने निर्णय नेपाल सरकार मन्त्री परिषदले गर्यो। शान्ति प्रक्रिया र संविधान सभा मार्फत गणतन्त्र स्थापना गर्ने नायक श्री गिरिजाप्रसाद कोइराला तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी राजनीतिलाई संस्थागत गर्ने संविधान निर्माण गर्न नेतृत्व गर्ने श्री सुशील कोइरालाको नाम मन नपरेर हो कि किन हो निर्णय गर्न बाँकी राखेर ती दुई स्वास्थ्य संस्थाहरू जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र दुलेगौडा तनहुँ र सुशील कोइराला प्रखर क्यान्सर अस्पताल बाँके नेपालगञ्जलाई सरकारले विघटनको दोसाँधमा पुर्याएको छ। ती दुई स्वास्थ्य संस्थाहरूलाई सङ्घ केन्द्रमा यथावत राख्ने नेपाल सरकारको कुनै सोच योजना छ कि छैन? प्रधानमन्त्रीज्यूसँग यसबारे जानकारी अनुरोध गर्दछु।
जवाबमा प्रधानमन्त्रीले सुशील कोइराला प्रखर क्यान्सर अस्पतालका बारेमा केही विवाद देखिएको र सो विवाद समाधान खोज्ने सम्बन्धमा काङ्ग्रेस सभापति लगायत वरिष्ठ नेताहरूसँग कुरा भइरहेको भन्दै संस्था मास्ने मनसाय सरकारको नरहेको स्पष्ट पार्नुभएको थियो।
नेपाली कङ्ग्रेसका नेता साथीहरूसँग दुईटा कुरा गरेको थिएँ। एउटा, सुशील कोइरालाजीको नामसँग जोडिएको संस्था अलिक विवादमा छ, त्यसको विवाद कसरी हटाउने त्यस सम्बन्धमा पनि छलफल गरेर त्यसको एउटा समाधान पनि खोज्ने र निर्विवाद ढङ्गले अगाडि कसरी जान सकिन्छ त्यसमा विचार गरौँ भन्ने मैले भनेको थिएँ। र अर्को, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रको सम्बन्धमा नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई मैले भनेको थिएँ, दुई चार नेताहरू जसलाई यसबारेमा जानकारी छ, प्रमुख नेताहरू आएर श्वास प्रश्वास केन्द्र मात्रै त्यहाँ नचल्ला, त्यो नचल्ने गरी एउटा खालि देखाउने मात्रै कुरा गरेर कुनै फाइदा छैन। भारतले बजेट दिन्छ भनेर कोही व्यक्तिलाई व्यक्तिगत रूपमा भनेको भन्दा दिन्छ भनेको हो भने त्यस सम्बन्धमा सरकारको तर्फबाट कुरा अगाडि बढाउनु पर्यो।
र बढाएर त्यसलाई कसरी काम गर्ने, त्यसलाई योजनाभित्र, त्यसलाई बजेटभित्र राखेर र बजेट त्यसको स्रोत के हुन्छ, नेपाल सरकारले गर्नुपर्ने हो वा बाहिरबाट, त्यसलाई श्वास प्रश्वास केन्द्रको रूपमा मात्रै विकास गर्ने हो वा एउटा हस्पिटलको रूपमा गरेर एउटा श्वास प्रश्वास केन्द्र चाहिँ त्यसको एउटा भाग मात्रै हुने हो, कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ अलिक छलफल गरौँ भनेको थिएँ मैले। यसलाई मास्ने, समाप्त पार्ने, नाम मन नपरेको भन्ने जस्तो कुरासम्मको सोचाइ आउँछ भन्ने मैले चाहिँ नि त्यो सोचेको होइन।
प्रधानमन्त्रीको जवाफ चित्त बुझ्दो नभएपछि काङ्ग्रेसले समयमा त्यसबारे सरकारको ध्यानाकर्षण गराएको हो। अनसनरत डाक्टर गोविन्द केसीको उपचार त्रिवि शिक्षण अस्पतालमा सुरु भएको छ। शुक्रबार बिहान सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएका केसीको शिक्षण अस्पतालको आइसियुमा उपचार सुरु भएको हो। सँगै 8 दिनदेखि केसीको अनसन विरुद्ध उल्टै अनसन बसेका विजय थापालाई समेत सेनाको हेलिकप्टरबाट शुक्रबार बिहान 10 बजे काठमाडौँ ल्याइएको छ। केसीले इलाममा अनसन सुरु गरेको 2 दिनपछि अनसन सुरु गरेका थापालाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। उनको पनि त्रिवीकै आकस्मिक कक्षमा उपचार भइरहेको छ। मध्यरातमा काठमाडौँ ल्याइएका डाक्टर केसीको उपचारका लागि त्रिवी शिक्षण अस्पतालले चिकित्सक र नर्स सहभागी टोली नै गठन गरेको छ। अस्पतालको आइसियु कक्षमा संयोजक डाक्टर सुभाष आचार्यको नेतृत्वमा टोली गठन गरेको हो। नेपालका दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले 2 अर्ब 96 करोड 65 लाख 85 हजार बक्यौता रकम सरकारलाई तिर्न बाँकी रहेको पाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले शुक्रबार संसदको अर्थ समितिको बैठकमा दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले पुस मसान्तभित्र 2 अर्ब 96 करोड भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी रहेको जानकारी गराउनु भएको हो। नेपालमा हाल 153वटा दूरसञ्चार सेवा प्रदायक संस्थाहरू रहेका छन्। ती संस्थाहरूले फ्रिक्वेन्सी दस्तुर, रोयल्टी रकम, नवीकरण दस्तुर, ग्रामीण दूर सञ्चार कोष लगायत गरेर सरकारलाई बुझाउनु पर्ने ठूलै रकम बुझाउन बाँकी रहेको मन्त्री बास्कोटाको भनाइ छ। त्यसमध्ये सबैभन्दा बढी स्मार्ट टेलिकमले 1 अर्ब 40 करोड 76 लाख 58 हजार भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी छ। त्यसैगरी युनाइटेड टेलिकम लिमिटेडले सरकारलाई 79 करोड 42 लाख 95 हजार भन्दा बढी बक्यौता रकम बुझाउन बाँकी छ। मन्त्री बास्कोटाले कानुनी जटिलताकै कारण प्रदेशहरूमा अप्टिकल फाइबर बिछ्याउन सम्बन्धी काममा ढिलाइ भइरहेको पनि बताउनुभयो। बैठकमा समितिका सदस्यहरूले कानुनी छिद्रता देखाएर बक्यौता रकम उठाउने जिम्मेवारीबाट पन्छिने कोसिस नगर्न सरकारलाई सचेत गराएका थिए। समितिले दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले राजस्व समेत छल्ली गरिरहेको पाइएपछि त्यसमाथि निगरानी राख्न सरकारसँग आवश्यक छलफल सुरु गरेको हो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। डाक्टर केसीलाई कानुनी सर्वोच्चतालाई स्वीकार्न प्रधानमन्त्रीको आग्रह। विधि निर्माणको सवालमा संसदलाई बाध्य पार्न र गुमराहमा धकेल्न नसकिने स्पष्ट। अनसनरत डाक्टर केसीको त्रिवी शिक्षण अस्पतालमा उपचार सुरु। केसीको उपचारका लागि डाक्टर सुभाष आचार्यको नेतृत्वमा टोली गठन। दूरसञ्चार सेवा प्रदायक संस्थाद्वारा सरकारलाई करिब 3 अर्ब रुपैयाँ बक्यौता तिर्न बाँकी। सबैभन्दा बढी बक्यौता स्मार्ट टेलिकमको। सरकारले हालै निर्धारण गरेको नयाँ मर्यादा क्रमप्रति निर्वाचन आयोगको आपत्ति। संवैधानिक निकायका पदाधिकारीको मर्यादा क्रम सरकारका कर्मचारीभन्दा तल राखेको भन्दै सच्याउन माग।
मुलुकमा निर्यातभन्दा आयातको अवस्था डरलाग्दो, निर्यातको तुलनामा आयातको अंश 23% बढी। उत्तर कोरियाका एकजना वरिष्ठ सैन्य अधिकारी किम युङ वासिङटनमा शिखर बैठकका बारेमा अमेरिकी अधिकारीहरूसँग छलफल हुने। र चार जिल्ला फुटबल संघले लगाइएको भ्रष्टाचारको आरोप निराधार रहेको एन्फाको दावी, सरकार र एएफसीले छानबिन गरे पूर्ण सहयोग गर्ने प्रतिबद्धता। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा अनुपस्थित भएपछि संवैधानिक परिषदको शुक्रबार बोलाइएको बैठक स्थगित गरिएको छ। संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्तिका लागि सिफारिस गर्न बोलाइएको परिषदको बैठक प्रमुख प्रतिपक्षी दलका नेता देउवा उपस्थित नभएपछि स्थगित गरिएको हो। बैठकमा परिषदका सदस्यहरूबीच विभिन्न संवैधानिक आयोगका पदाधिकारी नियुक्तिका विषयमा भने सामान्य छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दलका नेता अनुपस्थित भएपछि बैठक आगामी आइतबार अपराह्न 4 बजे पुनः बस्ने गरी स्थगित गरिएको परिषदका सदस्य एवं राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले जानकारी दिनुभयो। संवैधानिक व्यवस्था अनुसार परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोगका पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्नुपर्ने हुन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओली संसद र प्रतिपक्षसँग भन्दै हिँडेको आरोप लगाउनु भएको छ। चितवनको मंगलपुर स्थित विश्वप्रकाश माध्यमिक विद्यालयको भवन शिलान्यास कार्यक्रममा वरिष्ठ नेता पौडेलले मुलुकमा बिथोलिएको सुशासन र सुरक्षा र विकासको सामना गर्न नसकेर प्रधानमन्त्री ओली संसद र प्रतिपक्षबाट भाग्न लागेको आरोप लगाउनुभयो। उहाँले सुरक्षा, विकास र सुशासन सरकारले ध्यान दिनुपर्ने विषय भए पनि सरकार यी तीनै विषयमा असफल भएको बताउनुभयो। काम गर्ने सुवर्ण अवसर पाए पनि कम्युनिस्ट सरकारले देशलाई सुशासन दिने काम गर्न नसकेको पौडेलले टिप्पणी गर्नुभयो। निर्वाचन आयोगले सरकारले हालै निर्धारण गरेको राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा संलग्न व्यक्तिको नयाँ मर्यादाक्रमप्रति ध्यानाकर्षण भएको जनाएको छ। आयोगका पदाधिकारीको शुक्रबार बसेको पूर्ण बैठकले मर्यादाक्रमलाई संशोधन गरी संवैधानिक निकायका पदाधिकारीलाई उक्त निकायका प्रमुखको लगत्तै पछाडि कायम गर्न गराउन आग्रह गर्ने निर्णय गरेको हो। आयोगले संवैधानिक निकायका पदाधिकारीको मर्यादाक्रम सरकारका कर्मचारी भन्दा धेरै तल राख्नुले सबै र संवैधानिक पदको अपमान मात्र हुने नभई समग्रमा संवैधानिक निकायको संस्थागत गरिमा तथा मान मर्यादामा समेत आँच आउने ठहर गरेको छ। मर्यादाक्रम निर्धारण गर्दा संवैधानिक पदाधिकारीको नियुक्ति प्रक्रिया, समृद्धि संरचनामा संवैधानिक निकायको भूमिका तथा कार्यक्षेत्र, अन्तर्राष्ट्रिय प्रचलन र परम्परा एवं प्रचलित कानूनलाई आधार मान्नुपर्ने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली आगामी मंगलबारदेखि स्विट्जरल्यान्डमा सुरु हुने विश्व आर्थिक मञ्चको बैठकमा सहभागी हुने भएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा स्विट्जरल्यान्डको डाभोस सहरमा मंगलबारदेखि आयोजना हुने 4 दिने विश्व आर्थिक मञ्चको बैठकमा आफू नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सहभागी हुने औपचारिक जानकारी संघीय संसदलाई गराउनु भएको हो। विश्वकै विकास र लगानी सम्बन्धी उच्च स्तरीय सोमञ्चको बैठकमा नेपालले पहिलो पटक सहभागी हुने अवसर प्राप्त गरेको हो। नेपालले द्वन्द्व व्यवस्थापन सहितका राजनीतिक तथा सामाजिक परिवर्तनमा उल्लेखनीय प्रगति गरेपछि विश्व आर्थिक मञ्चले पनि नेपालको महत्त्वलाई बुझेर सो बैठकमा निमन्त्रणा गरेको पनि प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। बैठकको पहिलो दिन प्रधानमन्त्रीले आउटलुक अफ साउथ एसिया सम्बन्धी विषयमा विचार प्रस्तुत गर्नुहुनेछ। प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डल आगामी आइतबार साँझ स्विट्जरल्यान्डतर्फ प्रस्थान गर्नेछ भने आगामी माघ 12 गते शनिबार साँझ स्वदेश फर्किनेछ। सरकारले राजस्व न्यायाधिकरण सम्बन्धी ऐन संशोधन गर्ने तयारी गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कर असुली सम्बन्धी अदालतमा परेको मुद्दा छिटो फैसला गर्ने व्यवस्था गर्न सरकारले राजस्व न्यायाधिकरण सम्बन्धी ऐन संशोधन गर्ने तयारी गरेको बताउनु भएको हो। उहाँले त्यस सम्बन्धमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडासँग आवश्यक छलफल गरिएको पनि बताउनुभयो। दूरसञ्चार सेवा प्रदायक संस्थाहरूले करोडौंको कर छली गरेको विषयमा छलफल गर्न शुक्रबार संसदको अर्थ समितिको बैठकमा सहभागी हुनुभएका अर्थमन्त्री खतिवडाले अदालतमा मुद्दा दिने र त्यसको फैसलामा ढिलाइ हुँदा पनि कर असुलीमा समस्या पर्ने गरेको उल्लेख गर्नुभयो। उहाँले त्यसलाई कसरी हटाउने भन्ने विषयमा पनि सरकारले कानूनमै आवश्यक संशोधन गर्न लागेको स्पष्ट पार्नुभयो। बैठकमा समितिका सदस्यहरूले एनसेलले कर छल्ली गरेको विषयमा सरकारको गम्भीर ध्यानाकर्षण गराउँदै तत्काल असुली गर्न ठोस कदम चाल्न सचेत गराएका थिए। बोधि श्रवण धर्म सङ्घले सिन्धुलीमा शान्ति पदयात्रा पूजा आयोजना गरेको छ। पदयात्रा सिन्धुलीको कामलामाई नगरपालिका स्थित तपस्वी रामबहादुर बमजनको पैरे आश्रम हुँदै सिन्धुली माडी बजारको परिक्रमा गरेको थियो। पदयात्राका 12,000 भन्दा बढी सङ्घ संस्था भक्तजनहरूको सहभागिता रहेको आयोजकले जनाएको छ। डेढ वर्ष यता कमलामाई नगरपालिका पिरै सिन्धुलीमा रहेको आश्रममा बस्दै आएका भनिएका बमजनका अनुयायी उनको आश्रममा विश्व शान्ति मैत्री पूजामा सहभागी हुन आएको बोधि श्रवण धर्म सङ्घले जनाएको छ। अनुयायीहरूले प्रदर्शन गर्दै उनीहरूमाथि लागेको आरोपको विरोध गरेका छन्। पूर्व मन्त्री तथा बोधि श्रवण धर्म सङ्घका प्रवक्ता मणि लामाले बमजनमाथि लागेको आरोपको खण्डन गर्नुभएको छ। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्रिय बैंकले प्रस्तुत गरेको चालु आर्थिक वर्षको 5 महिनाको तस्बिर हेर्दा मुलुकमा निर्यात भन्दा आयातको अवस्था डरलाग्दो देखिएको छ। गत वर्षको यसै अवधिमा नेपालबाट 10.1% निर्यात थियो भने यस वर्ष 1.01%ले वृद्धि भई 11.2% पुगेको छ। यद्यपि निर्यातको तुलनामा आयातको अंश 23%ले बढी हो। आर्थिक वर्ष 2074-75 को मङ्सिरसम्ममा 18.2% रहेको आयात वृद्धि दर यसै वर्षको 5 महिनामा 16%ले वृद्धि भई 34.2% रहेको छ। नेपालीको उत्पादनभन्दा उपभोग गर्ने संस्कृतिमा समृद्धि भएकाले मुलुकको शोधान्तर स्थिति कमजोर हुँदै गएको हो। वस्तुगत आधारमा चालु आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 7 अर्ब पेट्रोलियम पदार्थ, सवारी साधन तथा पार्ट्स, हवाई जहाज तथा पाट पूर्जा, एमएस बिलेट, अन्य उपकरण तथा पाट पूर्जा, तरकारी, फलफुल तथा चावल लगायत अन्य खाद्यान्नको आयात बढेको छ भने निर्यात गर्न सकिने सम्भावनायुक्त कृषि क्षेत्र समेत परिनिर्भर छ।
काठमाडौँको भिरकुटी मण्डपमा हिमालयन हाइड्रो एक्सपो सुरु भएको छ। नेपाललाई ऊर्जामा आत्मनिर्भर बनाउने सरकारको अभियानमा साथ दिने उद्देश्यले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको संयोजनमा एक्सपो शुक्रबारदेखि काठमाडौँमा सुरु भएको हो। एक्सपोको उद्घाटन गर्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको विकास र समृद्धिको अभियानलाई अघि बढाउन सो एक्सपोले महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपालको समृद्धिको प्रमुख आधारको रूपमा रहेको ऊर्जा क्षेत्रको विकास गर्न सरकारले कार्य योजना नै तय गरेको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबैलाई आह्वान गर्नुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको ऊर्जा क्षेत्रको भविष्य सुखद रहेको उल्लेख गर्दै त्यसमा निजी क्षेत्रले उल्लेखनीय योगदान दिने विश्वास व्यक्त गर्नुभयो। 3 दिनसम्म चल्ने एक्सपोमा ऊर्जासँग सम्बन्धित उपकरण, लगानीकर्ता र बैंक तथा वित्तीय संस्थाहरूले 100 भन्दा बढी स्टल राखेका छन्। भारत, चीन, नर्वे, ब्राजिल, इटाली, स्विडेन, बेलायत लगायतका मुलुकहरू सहभागी रहेको एक्सपो 50,000 भन्दा बढीले अवलोकन गर्ने अपेक्षा गरिएको छ। विश्व बैंकले नेपालको शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता औल्याएको छ। शैक्षिक क्षेत्रको आधारमा आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको विश्व बैंकले नेपालको शैक्षिक गुणस्तर वृद्धि गर्नुपर्ने आवश्यकता औल्याएको हो। शिक्षाको पहुँच विस्तारमा भने नेपालको आवश्यकतामा उल्लेखनीय सुधार आएको विश्व बैंकको निष्कर्ष छ। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा विश्व बैंकको प्र्याक्टिस म्यानेजर क्रिस्चियन इडोले लैङ्गिक दृष्टिकोणले हेर्ने हो भने पनि नेपालको शैक्षिक अवस्था समदूरीमा रहेको उल्लेख गर्नुभयो। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम बाग्लेले मुलुकको शैक्षिक गुणस्तर वृद्धि गर्न शिक्षण सिकाइ क्रियाकलापमै परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो। अब पालो अन्तर्राष्ट्रिय खबरको। उत्तर कोरियाका एकजना वरिष्ठ सैन्य अधिकारी शुक्रबार संयुक्त राज्य अमेरिकाको वासिङटन गएका छन्। उत्तर कोरियाली सेनाको ती उच्च सैन्य जनरल किम युङ चोल उत्तर कोरियाली सरकारका एकजना प्रभावशाली व्यक्ति मानिन्छ। उनी उत्तर कोरियाली नेता किम जोङ उनको विश्वासपात्रको रूपमा काम गरिरहेका उच्च सैन्य अधिकारी हुन्। उत्तर कोरियाली सैन्य अधिकारीको रूपमा भएको यो अमेरिकी भ्रमणलाई एक दुर्लभ भ्रमणका रूपमा लिएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच आगामी केही समयभित्रै द्विपक्षीय शिखर वार्ता हुने बताइएको छ। उनीहरू बीच हुन लागेको दोस्रो शिखर वार्ताको तयारीको साथै कोरियाली प्रायद्वीपमा निशस्त्रीकरण र दशकौंदेखि उत्तर कोरिया र अमेरिका बीच जारी द्वन्द्वको अन्त्यको वार्ताको लागि उत्तर कोरियाली उच्च अधिकारीको वासिङटन भ्रमण हुन लागेको बताइएको छ। चोलले शुक्रबार अमेरिकी विदेश मन्त्री माइक पोम्पियोसँग भेटवार्ता गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सभामुख नान्सी पेलोसीको बेल्जियम, इजिप्ट र अफगानिस्तानका लागि तय गरेको भ्रमणमा रोक लगाएका छन्। अमेरिका आंशिक बन्दका कारण मारमा परेको बेलामा अमेरिकामा त्यसबारेमा छलफल गर्नुपर्ने भएकोले भन्दै राष्ट्रपति ट्रम्पले सभामुखको विदेशी भ्रमणमा रोक लगाएका हुन्। उनले बिहिबार एक पत्र नै पठाएर सो जानकारी सभामुखलाई दिएका थिए। राष्ट्रपति भ्रमणका लागि सैनिक जहाज उपलब्ध गराउन पनि अस्वीकार गरेका थिए। सभामुखले गएको बुधबार मात्रै राष्ट्रपतिले गर्न लागेको स्टेट अफ the युनियनलाई सम्बोधन गर्ने कार्यक्रम आंशिक बन्दका कारण स्थगन गर्न आग्रह गरेकी थिइन्। सभामुखको भ्रमण सुरु हुनुभन्दा केही घण्टा अघि मात्रै भ्रमण स्थगन गरिएको जनाएको छ। अब पालो खेल खबरको।
अखिल नेपाल फुटबल संघ एन्फाले 4 जिल्ला फुटबल संघले लगाइएको भ्रष्टाचारको आरोप निराधार रहेको दावी गरेको छ। एन्फाले शुक्रबार पत्रकार सम्मेलन गरी 4 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्ला संघले लगाइएको अनियमितता र भ्रष्टाचार आरोप निराधार रहेको बताएको हो। पत्रकार सम्मेलनमा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले वर्तमान नेतृत्वमाथि लगाइएको आरोप आधारहीन रहेको बताउनुभयो। अध्यक्ष शेर्पाले भ्रष्टाचारको आरोपमा सरकार र एएफसीले छानबिन गरे पूर्ण समर्थन सहयोग गर्ने बताउनुभयो। वर्तमान नेतृत्व चयन भएपछि 4 वर्षदेखि रोकिएको A division league, Lalit Smriti under 18 grassroot football कार्यक्रम सम्पन्न गरेको बताउँदै एन्फाले यसै वर्ष साफ महिला च्याम्पियनसिप नेपालमै आयोजना गर्न लागेको जानकारी दिएको छ। यसअघि एन्फा अन्तर्गतको काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्ला फुटबल संघले निर्वाचनको क्रममा भ्रष्टाचार भएको आरोप लगाउँदै अडियो टेप समेत सार्वजनिक गरेको थियो। ढोरपाटन महिला भलिबल प्रतियोगिता शनिबारदेखि सुरु हुने भएको छ। ढोरपाटन क्लबले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी प्रतियोगिता काठमाडौँको नयाँ बस पार्क स्थित क्लबको आफ्नै खेल मैदानमा आयोजना गर्न लागि जानकारी गराएको हो। माघ 19 गतेसम्म चल्ने प्रतियोगितामा APF club, New Diamond Academy, Nepal police club, पश्चिमा अञ्चल क्षेत्रीय खेलकुद विकास समिति, Pokhara Tribhuvan army club, Shri गाउँ खेलकुद विकास समिति Dang, Chitwan tigers, save school Samakhushi र थाहा नगरपालिका मकवानपुर सहभागी हुनेछन्। प्रतियोगितामा प्रथम हुनेलाई 3,50,000 नगद पुरस्कार प्रदान गरिने क्लबका अध्यक्ष मनवीर छन्त्यालले जानकारी दिनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। डाक्टर केसीलाई कानुनी सर्वोच्चतालाई स्वीकार्न प्रधानमन्त्रीको आग्रह। विधि निर्माणको सवाल संसदलाई बाध्य पार्न र गुमराहमा धकेल्न नसकिने स्पष्ट। अनसनरत डाक्टर केसीको त्रिवी शिक्षण अस्पतालमा उपचार सुरु। केसीको उपचारका लागि डाक्टर सुभाष आचार्यको नेतृत्वमा टोली गठन। दूरसञ्चार सेवा प्रदायक संस्थाद्वारा सरकारलाई करिब 3 अर्ब रुपैयाँ बक्यौता तिर्न बाँकी। सबैभन्दा बढी बक्यौता स्मार्ट टेलिकमको। सरकारले हालै निर्धारण गरेको नयाँ मर्यादाक्रमप्रति निर्वाचन आयोगको आपत्ति। संवैधानिक निकायका पदाधिकारीको मर्यादाक्रम सरकारका कर्मचारी भन्दा तल राखेको भन्दै सच्याउन माग। मुलुकमा निर्यात भन्दा आयातको अवस्था डरलाग्दो। निर्यातको तुलनामा आयातको अंश 23%ले बढी। उत्तर कोरियाका एकजना वरिष्ठ सैन्य अधिकारी किम युङ वासिङटनमा शिखर बैठकबारे अमेरिकी अधिकारीसँग छलफल हुने। र 4 जिल्ला फुटबल संघले लगाइएको भ्रष्टाचारको आरोप निराधार रहेको एन्फाको दावी। सरकार र एएफसीले छानबिन गर्ने पूर्ण सहयोग गर्ने प्रतिबद्धता। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। नमस्कार।